आत्मीय बन्धु, स्वागत छ स्वाध्यायमा। पुनः चौथो अध्याय 40औं श्लोकबाट श्रीमद् भगवद् गीता। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति पतन हुन्छ, तल झर्छ, गिर्छ। संयमी व्यक्तिले, संशयी व्यक्तिले, पुनः संशयी अर्थात् शङ्कालु व्यक्तिले न त यस लोकमा सुख पाउँछ। शङ्कालु व्यक्तिले न त यस लोकमा सुख पाउँछ न त परलोकमा नै। पुनः शङ्कालु व्यक्तिले न त यस लोकमा सुख पाउँछ न त परलोकमा नै। 41औं श्लोकमाथि ध्यान केन्द्रित गरौँ। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ, दिव्य ज्ञानद्वारा जसका सन्देहहरू अर्थात् शङ्काहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्म फलका बन्धनले बाँधिँदैन। र अन्तिम यस प्रकरणका श्लोक, अतः हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन शङ्का उठेको छ त्यसलाई ज्ञान रूपी तलवारले काट र योग युक्त भएर युद्धको लागि उठ। हे अर्जुन, अज्ञानताका कारणले तिम्रा हृदयमा जुन संशय उठेको छ त्यसलाई ज्ञान रूपी तलवारले काट र युद्धका लागि तयार हो। यहाँ मनन योग्य मननीय शब्द हो सुख, किनकि भगवान भन्नुहुन्छ कि संशयले, शङ्काले ग्रस्त मान्छे, चाहे गुरुप्रतिको शङ्का होस्, चाहे शास्त्रप्रतिको शङ्का होस्, चाहे आत्मा परमात्माप्रतिको शङ्का हुन्, चाहे स्वयंप्रतिको शङ्का होस्। Can you imagine? सबै शङ्का दुःखका स्रोत हुन्, मुहान हुन्। याद राख्नुस् यसलाई। शङ्का मात्र दुःख, पीडा, दर्दका स्रोत हुन्। मान्छे जीवनभर दुखी किन हुन्छन् त भन्नाले जीवनभर शङ्का गरेर भन्छ। यहाँ पाँचवटा तह छ शङ्काका। स्वयंप्रतिको शङ्का सबभन्दा खतरनाक। आफूप्रति शङ्का लाग्ने, मेरो भविष्य कस्तो हुने, खालि भविष्यको कुरा गर्नु। ऊ वर्तमानमा गिरिरहेछ, वर्तमानमा रोगी भइरहेछ, वर्तमानमा छटपटाइरहेछ, वर्तमानमा झुटो बोलिरहेछ, वर्तमानमा पीडित छ, अनि शङ्का उसले के गर्छ? भविष्यको। याद राख्नुहोस्, आफूप्रतिको शङ्का, मैले सफल हुन सक्छु सक्दिनँ, म खुसी हुन सक्छु सक्दिनँ, मेरा छोराछोरीले मलाई वास्ता गर्लान् नगर्लान्, मेरो सम्पत्ति बढ्लान् नबढ्लान्, मेरो ख्याति बढ्लान् नबढ्लान्, शङ्कै शङ्का। पहिलो दुःखको स्रोत हो स्वयंप्रतिको शङ्का। अनि दोस्रो गुरुप्रतिको शङ्का। त्यसैले त्यो हिन्दी भनाइलाई फेरि पनि याद राख्नुहोस्, पानी पिजे छानके गुरु बनाइए जानके। किनकि नछानेको पानीले रोग ल्याउँछ, हतारमा बनाइएका गुरुहरूले धोकाबाट धोका पाइन्छ।
तर गुरु बनाइसकेपछि गर्दन काट्न तयार हुनु, तर शङ्का निकाल्ने तयार नहुनु, किनकि शङ्का यो जन्मबाट अर्को अर्को अर्कोसम्म सर्ने सरुवा रोग हो। तर गर्दन काटिए अहिले काटिन्छ, फेरि गर्दन सहित जन्मिन्छ, ठुलो कुरा होइन। तर शङ्का, can you imagine, जन्म जन्म दुखी बनाउने स्रोत बनिदिन्छ। त्यसकारण गुरुप्रतिको शङ्का, शास्त्रप्रतिको शङ्का, आत्मा परमात्माप्रतिको शङ्का, मुक्तिप्रतिको शङ्का, यी सबै शङ्का दुःखका स्रोत हुन्। मान्छे किन दुखी हुन्छन् त भन्ने प्रश्नको एउटै जवाफ दिनु पर्यो भने उनी शङ्कै शङ्कामा बाँचिरहेको छ। त्यसकारण हामी ठट्टामा भनिदिन्छौँ नि, शङ्काले लङ्का पुर्याउँछ र रावणले तिमीलाई सिद्धाइदिन्छ। अतः यदि सुख जीवनको खोज हो भने शङ्का त्यो खोजको बाधा हो, किनकि शङ्का रहन्जेल सुखी हुँदैन। यो शङ्काको दोस्रो पाटो पनि उजागर गर्न आवश्यक ठान्दछु, किनभने शङ्का कतै काम नलाग्ने कुरा पनि होइन। फेरि याद राख्नुहोस्, संसारमा सबै कुरा काम लाग्छ, शर्त यो छ कि आफू काम लाग्नुपर्छ। यदि आफू काम लागेन भने संसारमा केही कुरा पनि काम लाग्दैन, आफू काम लाग्यो भने संसारमा काम नलाग्ने कुनै कुरै हुँदैन। त्यसैले शङ्का काम लाग्ने ठाउँ पनि छ, त्यो ठाउँ भएकोले नै हामी कन्फ्युजनमा परेको। शङ्का गर्नु पाप भन्ने हामीलाई लाग्दैन, शङ्का गर्नु दुःखको कारण भन्ने लाग्दैन, लाग्छ? लाग्दैन। हामी त शङ्का गर्नु धर्म ठान्छौँ। यसलाई मिथ्या ज्ञान भनिन्छ। अज्ञानता सामान्य कुरा हो, अज्ञानीहरू नर्क जान्छन्, अनि यो मिथ्या ज्ञानीहरू महानर्क जान्छन्। शास्त्रको यो भनाइलाई याद राख्नुहोस्। अज्ञानीहरू थोरै दुःख पाउँछन्, याद राख्नुहोस्, तर मिथ्या ज्ञानीहरू त्योभन्दा बेसी दुःख पाउँछन्, त्यो हो महानर्क। त्यसैले यो कन्फ्युजन कहाँबाट क्रिएट भयो त मान्छेमा? मिथ्या ज्ञानमा किन आयौँ हामीहरू भन्नाले त्यहाँ कारण छ। जीवनका दुई पाटा छन्, ज्ञानका पनि दुई पाटा छन्, ज्ञान र विज्ञान दुई पाटा, यसरी विभाजन गर्न सकिन्छ। जीवनका दुई पाटा, जीवन र जगत। यो दुई पाटामा दुई कुरा लागू हुन्छ, बेग्ला बेग्लै कुरा। त्यसकारण हामी कन्फ्युजनमा पर्छौँ। विज्ञानको कुरा लिउँ, त्यो पनि ज्ञानै हो, विशेष ज्ञान विज्ञान। तर त्यो विज्ञान हाम्रो जगतसँग मात्रै सम्बन्धित छ, आउटर लाइफसँग मात्रै, बाह्य जिन्दगीसँग मात्रै सम्बन्धित छ। त्यसकारण विज्ञान जति जति विकास हुन्छ त्यति त्यति मान्छे बाहिरबाट सम्पन्न हुँदै जान्छ, धनी हुँदै जान्छ। सुख पाइँदैन विज्ञानबाट, सुविधा पाउँदै जान्छ। विज्ञानको विकासले सुविधा पराकाष्ठामा पुर्याइदिन्छ, हरेक मान्छेलाई धनी बनाइदिन्छ। त्यसैले जब विज्ञानको विकास पराकाष्ठामा पुग्छ, सम्पत्ति यति उत्पादन हुन्छ, यति उत्पादन हुन्छ, त्यो बेला वर्ग सङ्घर्ष गरेर कम्युनिजम ल्याउनु पर्दैन, स्वतः कम्युनिजम आउँछ अरे, स्वतः साम्यवाद आउँछ। किन कि सम्पत्ति यति हुन्छ, यति हुन्छ मान्छेसँग। जसरी धेरै हावा भयो भने भएकै कारणले गर्दा हामी हावालाई स्टोर गरेर राख्दैनौँ, राखिन्छ? हावा जस्तै सम्पत्ति उत्पादन भयो भने, पानी जस्तै सम्पत्ति उत्पादन भयो भने सित्तैमा पाइन्छ। जसरी हामीले पानी माग्दा पाइन्छ नि, खै पानी दिनु भने जसले पनि दिन्छ, पानी नदिने त कोही पनि हुँदैनन्। एक ग्लास पानी पाउँ भनेर माग्दा नै भन्ने कोही पनि हुँदैन, किनकि पानी यति छ, यति छ, जति पनि छ। त्यस्तै सम्पत्ति पनि जति चाहिने हो त्योभन्दा सयौं गुणा बढी उत्पादन भयो भने मान्छेहरू साम्यवादतिर स्वतः नै लम्किन्छ। यो ओशोको भनाइ थियो।
अनि कुरा तार्किक छ, किनकि धन सम्पत्ति धेरै भइदियो भने त्यो धनलाई थुनेर राख्ने ठाउँ नै हुँदैन। अनि थुनेर राख्ने ठाउँ नभएपछि जताततै धनै धन, होइन? एक बन्डल नोट निकालेर ल्याएको थिएँ ब्याङ्कबाट, कोठाभरि भएको कारणले गर्दा ऊ बाहिर चाहिँ पिँढीमा राखेको छु। अनि माग्ने आए त्यत्तिकैमा भिक्षाम दे, त्यहीँबाट निकालेर लग भने भयो, जति चाहिन्छ तँलाई लग, किनकि यहाँ ठाउँ नै छैन राख्ने। तर यस्तो साम्यवाद आउँदा पनि मान्छे भने दुखी नै रहन्छ यार, किनकि यो सुविधाको स्रोत मात्रै हो। सबैको घर होलान्, सबैको महल होलान्, घर मात्र होइन। सबैले खानु पाउलान्, सबैले मोज गर्न पाउलान्, तर मोज भनेको सुख होइन, क्षणिक सुख, त्यो रोगको कारण हुन्छ। त्यसकारण विज्ञानले धनको उत्पादन गर्छ, धनले मान्छेलाई सुविधा दिन्छ, तर सुविधा सुख होइन। यहाँनिर कन्फ्युजन छ मान्छे। मान्छे यति मूर्ख भएर बाँचिरहेको छ कि धन बढ्यो भने सुख होला भनेर धन र सुखको सम्बन्ध राख्छ उसले, किनकि धन नभएर दुःख पाएको छ उसले। धन नभएर दुःख पाउला यो सही कुरा हो, तर यो पनि सही कुरा हो कि धन भएर सुख कतै पनि पाउँदैन, कसैले पनि पाएनन्, र त तपाईँले पनि पाउनुहुन्न। बधाई छ पहिल्यै, किनकि कसैले नपाएको कुरा तपाईँले कसरी पाउनु? तपाईँले हात्ती पाउन सक्नुहुन्छ? होइन, बिहे गरेर भनेको। किनकि कसैले नपाएको कुरा कसरी पाउनु तपाईँले? तपाईँले घोडा पाउन सक्नुहुन्छ? घोडा सक्नुहुन्न, किनकि कसैले नपाएको कुरा तपाईँ कसरी पाउनु? तपाईँ घोडा पाउनु सक्नुहुन्न, हात्ती पाउन सक्नुहुन्न, कुकुर पाउनु सक्नुहुन्न, बिरालो सही त्यो पनि पाउन सक्नुहुन्न, जुम्रा पनि पाइँदैन। जुम्रा जन्माउन सक्नुहुन्छ सहवासबाट? सकिँदैन। यदि यी कुरा केही पनि जन्मिँदैन भने सुख कसरी जन्मिन्छ धनबाट, भन्नु मलाई। जिजसले एउटा अनौठो उदाहरण दिनुभएको थियो। यदि सियोको प्वालबाट हात्ती छिर्यो भने, अर्थात् अझ कडा शब्दमा सियोको प्वालबाट बरु हात्ती छिर्न सम्भव हुन्छ, तर धनी मान्छे सुखी हुन सम्भवै हुँदैन। अनि तिमी पागल जस्तै धनको पछाडि छौ। त्यसैले धनको सम्बन्ध सुविधासँग मात्रै छ। ज्ञानको दायरा यता मात्रै राखौँ, यति मात्रै जानौँ। जान्ने भयो भने दुःखै दुःखमा फस्छौ। धनबाट म्याक्सिमम पाउने भनेको सुविधा हो, comfortability, and that is not Anand, ecstasy. त्यसबाट एक्स्ट्रेसी आउँदो हो पनि क्षणिक, क्षणभरको लागि आउँछ, पछि फेरि दुःखै दुःख, पछि ब्याजसहित दुःख ल्याउँछ त्यसले। अघि मोज गरेको होइन? त्यसकारण त्यो स्म्याक पिउने मान्छेहरूको पीडा कस्तो हुन्छ? स्म्याक खाएर लट्ठ पर्छ, मोजै गरेको हो उसले। त्यसपछि स्म्याक छुट्यो भने अनि हाड चिल्लाउन थाल्छ। Can you imagine? सुनेको है, अनुभव छैन, पढेको, हाड चिल्लाउन थाल्छ। अब स्म्याक छोडेर ल अब मलाई चाहिँदैन भनेर उसले छोड्नै सक्दैन, ब्याज सहित दुःख सुरु हुन्छ। स्म्याक नखाएको भए दुःख मात्रै हुन्थ्यो, स्म्याक खाएर सुख भोगिसकेपछि फेरि छोड्यो भने हाड चिल्लाउन थाल्छ। रक्सी पनि त्यही हो। रक्सी धेरै खाने मान्छेहरूको हालत के हुन्छ? अब त म सुध्रिन्छु भने रक्सी छोड्न सक्दैन उनले, किनकि रक्सी खाएर मोज गरेको थियो उसले। अब रक्सी छोड्न खोज्यो भने हात थरथराउँछ, विड्रल सिन्ड्रोम भनिन्छ त्यसलाई। रक्सी छोड्न खोज्यो भने निद्रा भाग्छ, रक्सी छोड्न खोज्यो भने सबै भाग्छ अब उसको, किनकि उनले खाथ्यो, मोज गरेको थियो। रक्सी मोज गर्नलाई खाएको होइन, स्म्याक मोज गर्नलाई टार्ने होइन। त्यसकारण जुन जुन कुराबाट हामी मोज गर्छौँ नि, त्यो मोजले ब्याजसहित तिराउँछ। अहिले त भोजले पनि ब्याजसहित तिराउँछ। पार्टी तेलमा दुई दुईपल्ट डिप फ्राई गर्छ, यो सबै रोगको कारण बनाइदिन्छ खानालाई। एकछिन स्वादको लागि डायबिटिज, सुगर, हार्ट डिजिज, पत्थरी, सबै रोगको कारण भोज बनेको छ। Can you imagine it? त्यही भोज कम्तीमा भोजको स्वरूप बदल्नु पर्ने होइन कि यसले सबै रोग ल्याइरहेको छ भनेर थाहा पाउँदा पाउँदै सुख खोजेको क्या, आहा मिठो, आहा खाएपछि रमाइलो हुन्छ। अनि अहिले भोज खा, त्यसपछि तितो ट्याब्लेट खा, त्यतिले पुगेन धेरै खा भने इन्जेक्सन घोप, त्यतिले पनि पुगेन भने अब अपरेसन गरेर चिर। ल हेर्नु त, ब्याजसहित तिर्नु भएन। त्यसकारण धनबाट संसार पाउँछ, संसारबाट सुख पाउँदैन। पहिलो कुरा बुझ्नु, धनबाट निश्चय पनि संसार किन्न पाइन्छ, किन्न पाइने त कुरा हो, तर सुख असम्भव। त्यसकारण विज्ञानको सम्बन्ध धनसँग, धनको सम्बन्ध सुविधासँग, सुविधाको सम्बन्ध दुःखसँग। विज्ञानको सीमा के छ त भने सुविधा दिन्छ यसले, छोड्नु पर्दैन, फाल्नु पर्दैन, विज्ञान ग्रहण गर्ने चिजै हो। अनि अध्यात्म, यहाँबाट सुख सुरु हुन्छ। यहाँबाट कसरी सुख सुरु हुन्छ यो पनि बडा रोचक कुरो छ, बडा घोचक कुरा छ। किनकि यसले खोज्छ। विज्ञानको बाटो संशय हो, ड्युटी अफ डाउट भनिन्छ। Can you imagine it? शङ्का गर, शङ्का गरेनौ भने तिम्रो प्रगति समाप्त हुन्छ। जति बढी शङ्का गरिन्छ, जति बढी प्रश्न उठाइन्छ, त्यति विज्ञानको विकास हुन्छ। यो सारा साइन्स र टेक्नोलोजी जुन धन धान्यको युग सुरु भयो, यो जम्मै क्वेश्चनको कारणले गर्दा, शङ्काको कारणले गर्दा। Can you imagine? शङ्काले सम्पूर्ण सम्पत्तिको निर्माण गर्छ। त्यसकारण शङ्का काम नलाग्ने भयो त भएन। मैले भने नि, तपाईँ काम लागेन भने केही पनि काम लाग्दैन, तपाईँ काम लाग्नुहुन्छ भने सबै कुरा काम लाग्छ। र त शङ्का पनि काम लाग्छ। कहाँ शङ्का काम लाग्छ? संसारमा शङ्का काम लाग्छ। संसारमा, सत्यमा होइन, मुक्तिमा होइन। शङ्काको क्षेत्र छ, ठाउँ छ संसारमा। गजबको कुरा छ। चामल किन्न जानुहोस्, शङ्का गर्नुपर्छ कुन चामल किन्ने, कुन चामल खायो भने मलाई स्वस्थ हुन्छ, प्रश्न गर्नु पर्यो, म स्वस्थ रहन्छु। कुन चामल खाएँ भने म रोगी हुन्छु, कहीँ यो चामलले मलाई रोगी त बनाउँदैन, शङ्का गर्नु पर्दैन। यो शङ्का नगरेको कारणले गर्दा व्हाइट राइस खाइरहेका छन्। हेर्नुहोस् त, can you imagine it? शङ्का नगरिकन बजारमा पाएको, छी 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 छी। यहाँ शङ्का नगरेकोले दुःख पाइरहेछ फेरि, हेर्नुहोस् त। किनकि उनले फिटिक्कै शङ्का गर्दैन। बजारमा जे भेटाइन्छ आँखा चिम्लेर खाइदिन्छ, शङ्का गर्नु पर्दैन त्यहाँ। हेर्नुहोस् है, तरकारी किनिरहेको छ, तरकारीलाई बेसिजन उत्पादन गर्नको लागि पोइजनमाथि पोइजन छरिरहेको छ, कीटनाशक औषधि। लौकालाई, सानो लौकालाई भोलिपल्ट चाहिँ त्यसको दुगुना बनाउनको लागि इन्जेक्सन हानिरहेको छ। काँक्रोलाई त्यस्तै, फर्सीलाई त्यस्तै, अनि मान्छे पनि त्यस्तै फुलिरहेछ त्यही खाएर। Can you imagine it? किनकि जुन कुराले लौकालाई चाहिँ घ्वाक बनाउँछ, तपाईँलाई च्वाक बनाउँछ, तपाईँलाई पनि घ्वाक बनाउँछ। अमेरिकामा घ्वाकै घ्वाके छन्, त्यो घ्वाके घ्वाके अब इन्डिया हुँदै नेपालमा पनि आउँदैछ। किनकि यो भोजनको करामत। क्यान्सरका लड्का छन्, क्यान्सर अस्पतालमा जानुहोस्, मानव देशै क्यान्सर भयो कि जस्तो शङ्का उत्पत्ति हुन्छ। त्यो जम्मै क्यान्सरका एउटा कारण तरकारीमा छरिने, फलफुलमा छरिने विषाक्त तत्त्व, केमिकल्स, जसले कीटलाई मार्छ। किरालाई चाहिँ अहिले मारिदिन्छ उसले, तपाईँलाई बिस्तार बिस्तारै मार्छ, त्यति मात्रै कुरा हो। मार्ने त कामै उसको मार्नु। Can you imagine it? शङ्का त यहाँ गर्नुपर्ने हो। मैले यो खाइरहेको तरकारी मलाई कहीँ बिरामी त पार्दैन। मोमो खान्छु शङ्कै छैन, पिज्जा खान्छु शङ्कै छैन, चाउचाउ खान्छु शङ्कै छैन। क्या यार, जहाँ शङ्का गर्नुपर्ने हो त्यहाँ चुपचाप। शङ्कै गर्नु नहुने कुरामा फेरि शङ्कै शङ्का, शङ्कै गर्नु ठाउँमा शङ्कै छैन। अनि हाम्रो स्वास्थ्य लङ्का, हाम्रो शान्ति लङ्का।
सात समुद्र पारी गयो हाम्रो सारा सुखहरू, सात समुद्र पारी गयो हाम्रो सारा स्वास्थ्य। किनकि मान्छेले गरेको जघन्य अपराध आफ्नै विरोधमा, जहाँ उनले बाह्य संसारमा शङ्का गरेर बाँच्नुपर्ने हो, त्यहाँ उनले आस्था गरेर बाँचे। सबैले खान्छन्, म पनि खान्छु चुरोट। चुरोट खाँदा शङ्का गर्नु पर्दैन यार। कहिल्यै चुरोटमाथि शङ्का लाग्यो? लागेन। यदि चुरोटमाथि शङ्का लागेको भए कसले खान्थे भन्नुहोस् त? रक्सीको बोतल उचाल्दा शङ्का गर्नुभयो? बियर उचाल्दा शङ्का गर्नुभयो? कति खानुपर्ने रहेछ, कुन खानुपर्ने रहेछ, किन खानुपर्ने रहेछ, शङ्का गर्नु पर्थ्यो त्यहाँ। तर त्यहाँ त आँखा चिम्लेर श्रद्धा, आस्था, फेथ सबै जोडेर खाइदिए। अनि घर घरमा रोगी जन्मिँदैन त? घर घरमा मानसिक रोगी, डिप्रेसन आउँदैन त? किनकि जहाँ शङ्का गर्नै पर्ने ठाउँ हो त्यहाँ श्रद्धा गरेर बसेका छौँ, आस्था छ हाम्रो रीतिरिवाजप्रति, फ्राई गरेर खाइरहेको छ रीतिरिवाज, शङ्कै गर्दैन हामीहरू। Can you imagine? त्यसकारण स्वस्थ, शान्त, आनन्दित भएर बाँच्नको लागि संसारप्रति शङ्का गर्नुपर्छ। Duty of doubt. The more doubts you have, the better performance will be, the better health will be. किनकि कुनै चिज खाँदा, कुनै चिज गर्दा, केही गर्दा मेरो हेल्थ त बिगार्दैन यसले, मेरो मानसिक स्वास्थ्यमा त समस्या ल्याउँदैन यसले। यो प्रश्न आएको भए हामीले अर्ग्यानिक खाना खान्थ्यौँ युरोपमा जस्तै, अमेरिकामा जस्तै। अर्ग्यानिक फुड कहाँबाट आयो? त्यसमाथि शङ्का भएर आएको। हामी अर्ग्यानिक युगमा अझै पछाडि परिरहेका छौँ। हामीले लाउने लुगाहरू, हामीले बस्ने घरहरू, ती जम्मै कुराले रोग ल्याइरहेको छ। वास्तुशास्त्र अनुसार मिल्दैन, फेङसुई अनुसार मिल्दैन। जहाँ राम्रो गुड एनर्जी आउनुपर्ने, गुड भाइब्रेसन आउनुपर्ने, ब्याड भाइब्रेसन आउने गरी घर बनाउँछौँ हामीहरू, शङ्कै गर्दैन। घर बनाउनु भए पुग्यो, शङ्कै छैन। अनि त्यो घरभित्र छिरेपछि रोगै रोग, झगडै झगडा, डिप्रेसनै डिप्रेसन, फ्रस्ट्रेसनै फ्रस्ट्रेसन। किनकि शङ्का थिएन। किन इमेजिन? बिहे गर्दा पनि शङ्कै गरेनौँ। बिहे गर्नु अगाडि शङ्का गर्नु पर्दैन, योसँग बिहे गर्यो भने मेरो जन्म जन्म चल्छ कि यो 7 मिनटभित्र समस्या सुरु हुन्छ। क्या यार, गाईले साँडे, साँडेले गाईले रोजे जस्तो त गर्नु भएन। अनि त्यसपछि जन्मिने सन्तानको हालात के होला? आमा बाउको बिचमा प्रेम छैन, सन्तानमा प्रेम आउँछ? यी जम्मै भडास जो हामीले पालिरहेका छौँ किन निस्किरहेको छ त भन्नाले यस सबैको परिणाम दुःख आयो। मनमा दुःख, तनमा रोग, समाजमा विकृति। अब चाहियो के तपाईँलाई? बधाई छ ल जा, व्यङ्ग्य गर्दै मैले। अतः शङ्काको स्थान संसार, वस्तु, वस्तुगत जगत हो। त्यहाँ शङ्काले विकास गर्छ। शङ्कासँग जोडेको विद्या साइन्स हो। तर यसको ठिक उल्टो, यसको ठिक उल्टो श्रद्धा, आस्था चाहिने क्षेत्र विज्ञान होइन, ज्ञान हो, मुक्ति हो, स्वयं हो। स्वयं र संसार दुई चिज त छँदैछन्। स्वयंमा श्रद्धा, आस्था र संसारमाथिको शङ्का। शङ्काले राम्रो संसार दिन्छ, श्रद्धाले राम्रो जीवन दिन्छ। एकातिर श्रद्धा चाहिन्छ, एकातिर शङ्का चाहिन्छ। Can you imagine? त्यसैले मान्छे गोलमाल कहाँ पर्यो त भन्नाले संसारमा शङ्का गर्नुपर्छ भनेर सिकेर आएको हुन्छ, साइन्समा पढेर आएको हुन्छ, क्वेसन गर, शङ्का गर। अनि उनले जहाँ पाए त्यहाँ क्वेसन गर्ने बानीको भयो उसको। आफूमा पनि क्वेसन, जहाँ क्वेसनै गर्नु हुँदैन त्यहाँ क्वेसन गर्छ। गुरुमाथि पनि क्वेसन, शास्त्रमाथि पनि क्वेसन, मुक्तिमाथि पनि क्वेसन। नो नो, त्यहाँ क्वेसन गर्यो कि भगवान कृष्णले यहाँ प्रष्ट भाषामा भन्नुभएको छ, यदि तपाईँले अध्यात्मप्रति या आफूप्रति या गुरुप्रति या शास्त्रप्रति क्वेसन गर्यो भने के हुन्छ? शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्नै सक्दैन। त्यस्तो व्यक्ति पतन हुन्छ, प्रष्टै भाषामा छ। संशयी व्यक्तिले अर्थात् शङ्कालुले न त यस लोकमा सुख पाउँछ, यो लोकमा पनि सुख पाउँदैन उसले। अब यो लोकमा सुख नपाएपछि परलोकमा सुख पाउने पनि कुरा आउँदैन, किनकि यो लोक कोही मन लिएर जाने हो परलोकमा, तन मात्र यहाँ फालेर जाने हो। जसरी पुलिसले लखेटेपछि जुत्ता त फालेर गइन्छ, जुत्ता पो फालिन्छ, खुट्टा त लिएरै गइन्छ नि, के खुट्टा पनि फालेर गइन्छ? फालेर उडेको भए हुन्थ्यो नि, सकिँदैन। यही कुरा संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँछ न त परलोकमा, उनको त जिन्दगी सक्यो। अतः श्रद्धा आस्थाको एउटा क्षेत्र छ अध्यात्म, शङ्का प्रश्नको एउटा क्षेत्र छ त्यो विज्ञान। विज्ञानले तपाईलाई सम्पत्ति दिन्छ, सुविधा दिन्छ, र अध्यात्मले शान्ति, आनन्द, मुक्ति, अनन्त प्रेम, अनन्त ज्ञान, यी दुई क्षेत्र हुन्।